नमस्ते साथीहरू, धेरै पछि टिकटक खुलेको छ। टिकटक खुलेको छ भनेको सुने पनि मेरो चाहिँ डिएनएस अन नगरिकन टिकटक चलेको छैन। आज चाहिँ म एउटा महत्त्वपूर्ण भिडियो बनाउन लागिरहेको छु, अन्तिमसम्म हेरिदिनु होला है त। आज चाहिँ शनिबारको दिन हटिया लागेको थियो अनि तरकारी किन्नु गयो। तरकारीहरू लिएर आएपछि बाटोमा चाहिँ यस्तो भेटियो। यो हेर्नु त, यो तरकारी होइन, यो झार हो। हामीले यहाँ हाम्रो वरिपरि भएको झारहरूलाई औषधि हो भनेर चिन्न सकिरहेको हुँदैनौँ। त्यही भएर हामी अब कति रोगहरूभित्र पालेर बसिरहेको हुन्छौँ। हाम्रो यो वरिपरि औषधिहरू हुन्छ हुन चाहिँ, तर युज गर्न जानेको हुँदैनौँ नि त हामीले। अनि यो चाहिँ हामीले काठमाडौँ बस्दाखेरि 3-4 वर्ष अगाडि नै यसलाई चिनेको। यो चाहिँ नरहरी बुटी भन्दो रहेछ। अनि यसलाई चिनाउनको लागि चाहिँ हामीले चिनाइ माग्नको लागि चाहिँ हामीले टाढाबाट एकजना दाइलाई बोलाएर चाहिँ चिनाइ मागेको थियौँ। अनि त्यहाँबाट त्यो चिनाइ माग्नको लागि म आएर चिनाइ चाहिँ दिन्छु, मलाई त्यो बापत यो के अरे यातायात चार्ज दिनुपर्छ भनेर भन्नुभएको थियो। अनि हामीले 500 तिरेर चाहिँ यो नरहरी बुटी चिनाइ मागेको थियौँ। हामी चाहिँ सामाकोसीमा बस्थ्यौँ, त्यहाँ चाहिँ खोलाको किनारमा यस्तो झारहरू हुन्थेछ, तर हामी चिन्दैन थियौँ क्या। अनि मेरो हस्बेन्डको पनि प्रेसर थियो, मेरो पनि थियो, तर मैले चाहिँ खाइनँ। अनि हस्बेन्डको चाहिँ किडनीमा स्टोन पनि थियो। अनि यो चिनाइ मागेर मेरो हस्बेन्डले खानुभयो केही समय, अनि प्रेसर पनि ठिक भयो उहाँको, अनि किडनीको स्टोन पनि गयो। यो चाहिँ कसरी खाने भन्दाखेरि चाहिँ म तपाईँहरूलाई सिकाउँछु। यो चाहिँ यो त्यत्तिकै खाँदाखेरि चाहिँ, यो चपाएर खाँदाखेरि चाहिँ दाँतमा असर गर्छ। यसले दाँत बिगार्ने र पुरै ड्यामेजै गर्ने हुनाले चाहिँ यसलाई दाँतमा चाहिँ छुवाउनै हुँदैन, दाँतमा छुवाउनु हुँदैन। यसलाई चाहिँ यो केरा पनि लिएर आएको छु मैले। यो केरामा पोको पारेर, सानो सानो पोको पारेर निल्न सक्ने गरी लुकाएर खानुपर्छ। यो केराभित्र लुकाएर खानुपर्छ यो चाहिँ खाँदाखेरि। अनि यसलाई एक डोज लगभग एक गोली दबाई जति बनाउनको लागि चाहिँ दिनमा 25 पात खानुपर्छ। भरसक यसलाई चाहिँ खाली पेटमा खाएको राम्रो अरे। दिनको 25 पात खाएर हप्ता दिन जति खाएर हेर्दाखेरि यसले प्रेसर पुरा कन्ट्रोल गर्छ। हाईलाई पनि लोलाई पनि कन्ट्रोलमा राख्छ अरे भनेर चाहिँ भिडियोमा सुनेपछि हामीले खोजी खोजी यसलाई चाहिँ युज गरेको थियौँ। अनि यताउति चाहिँ पाइँदैन भनेर मैले सोचिरहेको थिएँ, तर हाम्रो गाउँमा चाहिँ पाइँदैन, यहाँ पाइँदो रहेछ। यसमा आज भेटेँ, त्यही भएर लिएर आएको छु। अब मेरो चाहिँ प्रेसर अलिक धेरै नै बढेको छ, त्यही भएर यो खान लागिरहेको छु। प्रेसर, सुगर र किडनी फेल भएको लाई समेत चाहिँ यसले काम गर्छ अरे भनेको सुनेको भएर चाहिँ यो खान लागिरहेको छु। तर यो फेरि युज गर्न जानिएन भने चाहिँ यसले नकारात्मक असर पनि गर्छ है गर्न चाहिँ।